धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूले आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि आराध्य देव पशुपतिनाथसँग आफ्ना मनोकाङ्क्षाहरू, मनका इच्छाहरू राख्ने गरेको पाइन्छ।
प्रेमजी, अहिले हामी sabalpost.comमा रहेका छौँ र sabalpost.comबाट लाइभ दिइरहेका छौँ तपाईँहरूलाई। अहिले हामी पशुपतिनाथ क्षेत्रमा छौँ र तपाईँ अहिले यहाँ घुम्दै गर्दाखेरि यहाँको दृश्यहरू पनि देख्नुभयो र यहाँ खास गरी भक्तजनहरूको फ्लो बढी कुन देशको देख्नुभयो?
अगाडि पनि मैले जोडेँ, खासमा हिन्दू धर्मावलम्बीहरू अलि बढी बाहुल्य भएको भनेको भारत र नेपाल विशेष गरी हो। त्यसर्थ पनि यसरी बुझ्न सकिन्छ, नेपालीहरू पनि खास गरेर अहिलेको समय जुन साँझको समयमा वरिपरिका क्षेत्रका बासिन्दाहरू आरतीको समयमा आउनुहुन्छ भने त्यसभन्दा बढी खास गरेर भ्रमणकै लागि, धार्मिक भ्रमणको लागि भनेर यो समयमा आउने, विशेष गरी भारतबाट आउने हिन्दू धर्मावलम्बीहरू, हिन्दू दर्शनार्थीहरूको भिड यहाँ अलिकति देख्न सकिन्छ।
प्रेमजी, थोरै फरक पाटोको पनि कुरा गरौँ। हामीले यहाँ घुम्दै गर्दाखेरि नेपालीहरूभन्दा पनि धेरै विदेशीहरू देखियो, त्यसमा पनि भारतीय मूलका मान्छेहरू धेरै देखियो। यसको कारण खास के हुन सक्छ?
यसो चाहिँ खासमा यसै पनि बुझ्न सकिन्छ, हिन्दू धर्मावलम्बीहरू हिन्दुस्तानको रूपमा चिनिएको भारतमा यसै पनि बढी हुन्छन् र अहिलेकै ठ्याक्कै रूपमा भन्दा नजिकको तीर्थ हेला एक खालले नेपालीहरूले पशुपतिनाथ क्षेत्रमा त सधैँ आउने जाने भइरहेको हुनाले त्यति बढी कम देखिने र अर्को कुरा भारतीय हिन्दू धर्मावलम्बीहरू यहाँ आउने भनेको खासमा तीर्थयात्राको लागि पनि आउने हुनाले खासमा तीर्थयात्राकै लागि भनेर आइसकेपछि उहाँहरूको बाहुल्यता देखिनुलाई मैले त्यसलाई स्वाभाविक रूपमा लिएको छु।
प्रेमजी, हामी sabalpost.comबाट लाइभ गरिरहेका छौँ। हाम्रो यो लाइभको सिलसिला जारी रहनेछ। तपाईँलाई अहिले धन्यवाद।
हस्, धन्यवाद।